मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। म चाहिँ अहिले बिहानको 5 बजेको छ होइन। म त्यसो खेततिर धान हेर्नलाई, धानमा पानी कतिको छ त्यो हेर्नलाई हिँड्दैछु है। हाम्रोतिरको धानहरू त्यस्तो भइरहेको छ साथीहरू, हजुरहरूकोतिर कस्तो छ भने त हाम्रोतिर यस्तो हरियाली भइसकेको छ, धान गोड्ने बेला पनि भइसकेको छ। बिहानको समय हो, कति राम्रो भ्यू छ कि साथीहरू। त्यसैले मलाई मन लाग्यो कि हजुरहरूलाई भिडियो बनाएर देखाउँ कि भनेर। यस्तो दामी भ्यू छ कि बिहानको समयमा। मेरो चाहिँ मेरो खेत हो यो, यो देख्नुहुन्छ नि, यो मेरो खेत हो। यो यहाँदेखिको त्यो परालको थुप्रो छ नि, हो त्यहाँसम्म हो मेरो यहाँ। अनि साथीहरू त्यहाँ परतिर पनि छ, अब त्यहाँ परतिर जान्छु म। त्यहाँ पानी कस्तो छ, यहाँ त पानी राम्रै रहेछ है। पानी त टनाटनी छ नि अहिले त। मकैको बेला चाहिँ पानी थिएन, मकै भएन पानी नभएर। साथीहरू मकै त्यसपालि फलेन पानी नभएर। धान चाहिँ अब हुन्छ कि भनेको, पानी त टनाटनी छ अहिले त। ल हेर्नु साथीहरू, यो पनि मेरो जग्गा हो है। यो यहाँदेखिको माथिसम्म छ, धेरै छ यहाँ चाहिँ, 5-6 कट्ठा छ यहाँ चाहिँ। यस्तो राम्रो धान भएको छ कि यसपालि चाहिँ राम्रो छ, हरियाली छ, सबतिर हरियाली भएको छ अहिले। कति राम्रो छ। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर त्यस्तो भइरहेछ धान। बिहानको समय हो, कति राम्रो देखिरहेछ है भ्यू पनि। बा कस्तो खतरा छ कि आकाश हेर्नु, आकाश आज पानी पर्छ कि भनेको, पानी नपरेको नि साउन महिनाभरि त पानी परेकै छैन। आज 17 गते भइसक्यो, पानी आउँदैन। कस्तो दामी छ सिन। यो चाहिँ हाम्रो पानी लाउने कुलो हेर्नु त साथीहरू, कस्तो पानी बगिरहेछ। आजको आकाश हेर्नु त साथीहरू, कस्तो दामी हो, के हो कस्तो दामी छ, कस्तो राम्रो छ कि, कस्तो खतरा छ कि। पानी पर्ला भनेको साथीहरू, इन्द्रेणी लागेको छ नि त, इन्द्रेणी पो लागिसकेको छ, पानी पर्ला जस्तो चाहिँ छैन। हस् त साथीहरू, आजलाई भिडियो यति नै है। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye, love you all.